माइक प्रोभाइड गर्नेछौँ र माइकमा तपाईँहरूले आफ्नो प्रश्न।
म तपाईँहरूलाई एउटा सानो जानकारी दिन्छु। नेपालको टोटल फर्मा मार्केटको मार्केट साइज भनेको चाहिँ 6000 करोडको चाहिँ market size, estimated market size of Nepali pharma industry is 6000 करोडको, approximately 6000 crore छ। र त्यसमा चाहिँ के छ भनेदेखि लगभग 50% चाहिँ हामी 50% भन्दा बढी चाहिँ अहिले पनि हामी आयात गरिरहेका छौँ र लगभग 50% चाहिँ हामी उत्पादन स्वदेशमा चाहिँ उत्पादन गरिरहेका छौँ। त्यो भनेको चाहिँ के हो भनेदेखि 6000को आधा भनेको लगभग भनौँ न लगभग 3000 करोडको चाहिँ औषधि चाहिँ हामी आयात गर्छौँ होइन, र 3000 करोडको औषधि हामी स्वदेशमै निर्माण गर्छौँ। अब यो इन्जेक्टेबलको कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अब हामीले चाहिँ के छ भने आयात गरिरहेको 50% भन्दा बढी आयात गरिरहेको छौँ भनेको मतलब के छ भने 3000 करोडभन्दा बढी आयात गरिरहेका छौँ। त्यो 3000 करोडमा चाहिँ के छ भनेदेखि मुख्य रूपले अहिले जुन हाम्रो देशमा जति पनि औषधि कम्पनीहरू छन् लगभग 76वटा चाहिँ इन्डस्ट्री छ भनेर भन्छन्। त्यो 76वटा इन्डस्ट्रीमा 71 इन्डस्ट्रीहरूले खालि oral solid dosage form tablet capsule मात्रै बनाउँछ। 4वटा मात्रै कम्पनी छ जसले इन्जेक्सन बनाउँछ है। र यो जुन 3000 करोडको जुन औषधि आयात हुन्छ त्यसमा लगभग 60% औषधि चाहिँ इन्जेक्टेबलको छ। किनभनेदेखि नेपालमा त्यो ट्याब्लेट क्याप्सुलहरूमा चाहिँ लगभग लगभग हामी स्वदेशी उत्पादनले पनि धेरै हिस्सा ओगटिसकेको छ। तर इन्जेक्टेबलमा अहिले पनि हामी हेभिली डिपेन्डेन्ट छौँ। लगभग 60, अहिले 3000 करोडमा 60% भनेको तपाईँको लगभग लगभग 1800 करोडको इन्जेक्टेबल हामीले आयात गरिरहेको छौँ विदेशबाट। त हामीले जुन अब हाम्रो जुन प्रोडक्ट के अरे प्रोडक्सन छ त्यसले बिस्तारै बिस्तारै यसलाई चाहिँ विस्थापन, किनभने अहिले आयात भइरहेको जुन औषधि छ 3000 करोड त्यसमा मुख्य रूपले इन्जेक्टेबल नै डोमिनेट छ। र अहिलेको बजारमा चाहिँ तपाईँहरूलाई म के भन्छु भनेदेखि नेपालमा उत्पादन भएको इन्जेक्टेबलहरूले म्याक्सिमम 10% मात्रै हिस्सा छ क्या, 90% हिस्सा चाहिँ के छ भने इम्पोर्टमा हामी के अरे बेस्ड छौँ। त्यसको मतलब के छ भनेदेखि इम्पोर्ट त 90% इन्जेक्टेबल त हामीले इम्पोर्ट गरेर आएको रहेछौँ होइन। त यो हाम्रो यो इन्जेक्टेबल प्रोडक्ट आइसकेपछि बिस्तारै यसलाई चाहिँ हामीले आफ्नो मार्केट सेयर बढाउँदै लैजान्छौँ। त्यो कुरा भयो होइन। र जहाँसम्म यो यसमा हामीले अहिलेसम्म कति इन्भेस्ट गरेका छौँ, कति इन्भेस्ट भयो भन्ने कुरा चाहिँ म हाम्रो फाइनेन्स डिरेक्टरलाई पास गर्न चाहन्छु। विनितजीले यसको जवाब दिनुहुन्छ कतिसम्म हामीले इन्भेस्ट गऱ्यौँ के गर्यौँ भन्ने कुरा। त्यसमा अरू केही क्वेसन क्लियर गर्नु बाँकी छ भने भन्नु होला है फेरि।
Thank you सबैजनालाई नमस्ते। अहिलेको हाम्रो इन्जेक्टेबल्समा इन्भेस्टमेन्टको कुरा गर्ने हो भने हामीले लगभग 1 अर्ब रुपियाँ चाहिँ इन्भेस्ट गरिसकेका छौँ इन्भेस्टमेन्ट इन्जेक्टेबल्स सेक्टरलाई मात्र। हाम्रो अहिलेको लोन भन्नुहुन्छ भने लोन पनि हाम्रो लगभग 1.5 अर्ब छ होइन। र लगानी पनि हामी साथीहरू पूर्वदेखि पश्चिमसम्म हामी साथीहरू भएर हामी 23जना प्रमोटरहरू छौँ यो कम्पनीमा र सबैको लगानी गरेर हामीले लगभग 25 करोडको इक्विटी पनि यसमा लगाएको छौँ। र इन्जेक्टेबल्स चाहिँ अब एउटा धेरै ठुलो इन्भेस्टमेन्ट भएर हाम्रो लागि आएको छ र यसमा चाहिँ धेरै आशावादी भएर हामीले यो लगानी गरेर अब देशलाई पनि केही दिउँ भनेर एउटा आँट गरेको छौँ र let's see कस्तो हुन्छ। हामी चाहिँ होपफुल छौँ धेरै पनि। Thank you.
उद्धवजी तपाईँको प्रश्न क्लियर भयो? यो इन्जेक्टेबल प्लान्टबाट हामीले केही नयाँ मोलिकुल्सहरू जस्तै अघि भने नेपालमा नजल स्प्रेहरू जुन छ या नेपालमा अहिलेसम्म नभएका धेरै उत्पादनहरू चाहिँ उत्पादन गर्ने हामी तर्खरमा छौँ, त्यो अन्तिम चरणमा छौँ। र हाम्रो तपाईँहरूलाई म भनिदिउँ यो आउने वैशाख 1 गतेदेखि हामी प्रोडक्ट लन्च गर्ने हाम्रो तयारी हो होइन। र यो इन्जेक्टेबलको क्यापासिटीको कुरा गर्दाखेरि म त्यसको लागि चाहिँ हाम्रो टेक्निकल डाइरेक्टरलाई माइक हस्तान्तरण गर्छु। टेक्निकल यसको इन्जेक्टेबलको क्यापेसिटीको विषयमा तपाईँले केही भनिदिनु होला। ल,
हेलो, नमस्कार छ सबैजनालाई। यो अगर क्यापेसिटीको कुरा गर्नु छ भने हाम्रो डिफ्रेन्ट सेगमेन्ट छ त्यो हाम्रो प्यारेन्टरलको उसमा, जस्तो तपाईँको ampoule, vials, nasal drops, nasal spray, फेरि तपाईँको I drops, different different हेर्दाखेरि हाम्रो एम्पुलको जुन छ अहिले 2,55,000 एम्पुल्स हामी पर सिफ्ट एक पर डेको 2,55,000 हाम्रो एम्पुल निकाल्न सकिन्छौँ। त्यो भाइलको डिफ्रेन्ट डिफ्रेन्ट भाइलको साइज हुन्छ, 2 ml तपाईँको 100 ml। त्यसमा 22,500देखि हाम्रो 1,05,000सम्म भाइल एक दिनमा हामी निकाल्न सक्छौँ। त्यो फेरि आइयर ड्रपको जुन छ त्यो 90,000 बोटल्स पर डेको हिसाबले हामी प्रोडक्सन गर्न सक्छौँ। त्यो हाम्रो क्यापेसिटी अहिलेको इन्फ्रास्ट्रक्चरको छ। तर यो प्यारेन्टलमा के हुन्छ जति, किनभने हाम्रो जति पनि युटिलिटीहरू छन् त्यो 24 आवर चलाउनुपर्छ। हाम्रो वाटर सिस्टम होस् या एयर ह्यान्डलिङ युनिट होस्, त्यो 24 our run गर्नुपर्छ। त्यसले गर्दा हामीहरूलाई त्यो जति सिफ्ट यो जुन अहिले एउटा कमन दुईवटा सिफ्टको हिसाबले हामी भनेको हो, तर फ्युचरमा हामी यसलाई 3 सिफ्टमा चलाउन सक्छौँ। त्यसले गर्दा अझ 25-30% हाम्रो प्रोडक्सन बढी हुन्छ। Thank you.
एउटा त तपाईँले भन्नुभयो नि, यो जुन वास्तवमा भन्ने हो भने नेपालको मार्केट यति सानो छ, यो कुरा यो इन्जेक्टेबल प्लान्ट हामीले आजभन्दा करिब करिब 6 वर्ष अगाडि नै हामीले सोचेको थियौँ कि यो प्रोजेक्ट चाहिँ अब इन्जेक्टेबलमा हामी डाइभर्सिफाई गर्नुपर्छ भनेर हामीले प्लानिङ गरेका थियौँ। तर त्यसमा जुन नेपालको मार्केट साइज र त्यसमा लाग्ने लगानी खर्च जुन छ त्यो चाहिँ अलिकति म्याच नभएकोले गर्दाखेरि त्यसलाई भन्छ हामीले बिजनेसमा फिजिबिलिटी भन्छौँ नि, त्यो फिजिबिलिटी अलिकति गाह्रो भएकोले गर्दाखेरि हामीले यसलाई अलिकति सार्दै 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 ल्याएका हौँ होइन। तर अल्टिमेटली हामीले के सोच्यौँ भनेदेखि ल ठिक छ, अलिकति लगानी बढी भयो भने पनि अल्टिमेटली हाम्रो जुन डिपेन्डेन्सी छ आयातमा अलिकति रिस्क लिएर लगानी गरेर, किनभने त्यसैले गर्दाखेरि एउटा कारण के छ भने इन्जेक्टेबल धेरै कम्पनीले बनाउन नसक्ने र सक्दैन पनि, किनभने यसमा यो टेक्निकली पनि अलिकति डिफिकल्ट छ र लगानी पनि एकदम हाई छ र यसमा रिस्क लिन सकिँदैन। यो हामीले विगत 15-16 वर्षमा जुन अलिकति के अरे क्रेडिबिलिटी या जुन विश्वसनीयता कमाएका छौँ, एउटा सानो मिस्टेकले हाम्रो सारा मेहनत चाहिँ खेर जाने हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसमा कम्प्रोमाइज गर्नै मिल्दैन, गर्नै सकिँदैन होइन। त्यसैले गर्दाखेरि त्यो मुख्य कारण चाहिँ अलिकति टेक्निकली पनि डिफिकल्ट र फाइनेन्सियली पनि धेरै। तपाईँले आज पनि देख्नुभएछ हेर्दाखेरि चाहिँ त्यहाँ जति पनि मेसिनहरू इन्स्टल गरिएका छन् त्यो बेस्ट क्वालिटीका मेसिनहरू छन् होइन। अब त्यो सबै चिज गर्दाखेरि चाहिँ कस्ट यति धेरै छ कि नेपालको मार्केटलाई मात्रै हेर्ने हो भने त्यो सस्टेन गर्न गाह्रो छ। त्यसैले हामीले चाहिँ किन आँट गरेका छौँ भनेदेखि अघि मैले भने हामी बिस्तारै बिस्तारै नेपालमा उत्पादन भएको औषधिहरूलाई विदेशमा निर्यात गर्ने हाम्रो लक्ष्य हो। त यो बिस्तारै के छ भने इन्टरनेसनल मार्केटलाई पनि हामीले टार्गेट गरेर यो सबै यो खालको इन्फ्रास्ट्रक्चर डेभलप गरेका हौँ। मैले तपाईँको जवाब दिएँ। सरले के सोध्नु भएको भने 34 अरबको मार्केट थियो, त्यो घटेर 29मा पुग्यो भनेर भन्नु, किन भयो भनेर भन्नुभएको। ओके, यस्तो छ। यसमा चाहिँ के छ भनेदेखि हामी सबैले देखेको कुरो के छ भने विगत 2 वर्ष 3 वर्ष यतादेखि अर्थतन्त्र नै एक किसिमको चाहिँ मतलब कमजोर स्थितिमा छ। त्यसैले गर्दाखेरि के छ भने त्यसको प्रत्यक्ष असर चाहिँ औषधि बजारमा पनि परेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म बजार अलिकति सङ्कुचन चाहिँ भएकै छ, तर त्यो अब त्यो कारणले गर्दाखेरि अलिकति सङ्कुचन चाहिँ के छ भनेदेखि अब अरू पनि धेरै कारणहरू छन्। जस्तै अब अहिले इन्सुरेन्स, सरकारले के छ भने इन्सुरेन्स भनेर चाहिँ निःशुल्क औषधि बाँडिरहेछन् होइन। अब त्यो औषधि बाँड्दाखेरि जस्तो त्यहाँ डाइरेक्ट चाहिँ सस्तोमा औषधि किन्ने प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दाखेरि पनि औषधिको चाहिँ साइज युनिट वाइज सेल्स नेपालमा कम भएको छैन, भ्यालु वाइज चाहिँ घटेको छ र त्यसैले के छ भने गुणस्तरलाई पनि हिट गरिरहेको छ।
केही हदसम्म मैले तपाईँको आन्सरको जवाब दिएँ जस्तो लाग्छ मलाई। Thank you.